देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमी बस्नु, अनि माया छेउमी बस्नु। ला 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 ला। हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो।
बैसालु आँखैले के के देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमी बस्नु, अनि माया छेउमी बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि बस्नु, अनि माया छेउमै बस्नु। Thank you so much. जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। सानैदेखि सुन्दै सुन्दै गीत गाउँदै त्यही गीत सुनेर अब ठुलो भएको होइन, त्यही गीतमा आवाज दिन पाउँदा एकदमै धेरै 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 खुसी लागेको छ। यसको लागि चाहिँ सम्भुजित बास्कोटा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिवाकर दादालाई पनि thank you so much. अनि तपाईँहरूलाई कस्तो लाग्यो मलाई त थाहा छैन, तर जे होस् राम्रो लाग्यो कि लागेन? Thank you so much, एकदमै धेरै खुसी लागेको छ मलाई। एकदम अघि त्यो भिडियो हेर्दाखेरि पनि म कस्तो भित्रबाटै इमोसनल भइरहेको थिएँ, कस्तो खुसी लाग्यो कि मुभीको गीत चाहिँ म यो प्रिमियरमा पनि फर्स्ट टाइम नै आएको होला सायद मैले गाएको गीतमा चाहिँ, र जे होस् धेरै नै खुसी लागेको छ। Thank you so much फेरि पनि। र यही जेठ 9 गते नरसिंह मुभी आउँदैछ, सबैजनाले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। Thank you so much, thank you. होइन पहिला सम्भुजित सरले गाउनुहुन्छ होइन, पहिला केटी केटी।
आयो हुन्छ, कुरा पनि सकेर गाउनु नि त म पनि। नमस्कार सबैमा। र अब यो हप्ता त नयाँ सालमै छ, सबैलाई नयाँ सालको शुभकामना। सम्पूर्ण मिडिया साथीहरू, पत्रकार साथीहरू, नेपाली चलचित्रलाई माया गर्ने सबैमा शुभकामना। र यो गीतको पहिलाको टिम जुन चलचित्र दैव संजोगमा थियो, त्यो गीतलाई गाउने र नाच्ने अभिनय गर्ने त्यो सबैलाई पनि शुभकामना दिन चाहन्छु। र विशेषतः मलाई गाह्रै थियो, म यो रिमेकमा सकेसम्म थिएन। दिवाकरजीले मलाई पनि भन्नुभयो र मैले सोधेँ को को छ त यसमा लक्ष्मी भन्दाखेरि अभिन्न एउटा मेरो मित्र महानायक राजेश हमाल यसमा जोडेको भनेपछि, किन राजेशसँग मेरा धेरै सहकार्य, धेरै गीतहरूमा राजेशले अभिनय गरेका छ। राजेशकै साथ उसको अभिनयका कारणले त्यो गीतहरू सुपरहिट पनि भएका छन्। हुनसक्छ गीत पनि राम्रै थियो होला र सबै कुरा भएर मिलेर गएको थियो। र आज यहाँ एउटा नवप्रतिभाहरू सबैले राम्रो अभिनय गर्नुभयो र रचनाले डेफिनेटली एउटा अहिलेको जेनेरेसनको बल्दो गायिका, उनले अति राम्रोसँग यस गीतलाई गाएकी छिन्। र यसको एरेन्जमेन्टहरू सौर्यजित बास्कोटा, दिशित पौडेलले गरेका छन् र सञ्जय चौधरी राम्रो मिक्सिङ पनि भयो। र पहिलेका सबै एरेन्जरहरूलाई, पहिलेको एरेन्जर मनोहर सुनारलाई पनि मनोहर सुनारलाई सम्झन चाहन्छु। र राजभाइको राम्रो अभिनय थियो। र विशेष त एउटा पर्सनालिटीले के कुरा छाप राख्छ, ट्रेडमार्कले छाप राख्छ, त मैले एउटा याद गर्नु छु गीतमा। गीत अब कतिको मैले राम्रो गाउन सकेँ, गाउन सकिनँ, त्यो त अब मेरा श्रोताहरूले र दर्शकहरूले भन्नुहुनेछ, हामीले गर्न सक्यौँ। तर जहिले पनि गीत एउटा पर्दामा आउँदाखेरि अब कोरियोग्राफर अब उसले कविराज एउटा राम्रोसँग छाप राखेको कोरियोग्राफर उहाँ हुनुहुन्छ र उहाँले चाहिँ नि राम्रो गर्ने कोसिस पनि गर्नुभएको छ, राम्रो पनि भएको छ। तर एउटा ट्रेडमार्क जुन राज हमाल आएर एक लाइन त्यहाँ उभिँदाखेरि पनि यो ट्रेडमार्क गीतलाई दिएको छ महानायकले। त्यो किनभने जहिले हामीले कुरा के गर्नुपर्छ भने सधैँ त्यो हाम्रा अरू छिमेकी मुलुकमा पनि गाना रिमेक भइरहेका छन्, आइरहेका छन्, सबै आएको छन् र प्रस्तुत भइ नै रहेको छ। नेपालमा पनि यो ट्रेन्ड सुरु हुन थालेको छ, किनभने यो टिकटकमा र अरू भाइरलहरूमा गाना टिकटकमा आइरहेका छन्, यो गीतहरू धेरै गाइरहेका हुन्छन्। अब फेरि पुनः फिल्ममा आउँदाखेरि डेफिनेटली न्यू जेनेरेसनले यो गीतलाई फेरि किन मेलोडी चाहिँ मेलोडी, अब फेरि सङ्गीत कहिले पुरानो हुँदैन, देश कहिले पुरानो हुँदैन, भाषा कहिले पुरानो हुँदैन, संस्कृति कहिले पुरानो हुँदैन, नायक महानायक कहिले पुरानो हुँदैन। त्यसैले म यो भन्न चाहन्छु,
सङ्गीतकार पनि भनिदेऊ न।
सङ्गीतकार पुरानो हुन्छ?
हुँदैन, हुँदैन।